अहिले सार्वजनिक बहसको केन्द्रमा अविश्वास, घृणा र आक्रोश रहेको गुनासो राजनैतिक नेतृत्वबाटै आउन थालेको छ। अझ सामाजिक सञ्जालको प्रयोगसँगै यसको विस्तार अनियन्त्रित छ, जसको पहिलो निशानामा राजनैतिक नेतृत्व नै छ। तर सार्वजनिक बहसबाट विश्वास, सद्भाव र विवेकलाई निमोट्ने काम पनि राजनैतिक नेतृत्वले नै गरेको हो। राजनैतिक नेतृत्वले विपक्षीलाई तल देखाउन र आफ्नो पक्षमा जनमत निर्माणका लागि समाजमा गाली गलौजलाई सामान्यकरण गर्दाको दुष्परिणाम अहिले समाजले भोगिरहेको छ। आजको यस अङ्कमा नेतृत्व बीच अहिले पनि जारी आरोप प्रत्यारोप अनि माओवादी भित्रको मनभेदमा केन्द्रित हुनेछौँ। सुरुमा माओवादीकै जागरण सभाबाट सुरु गरौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र अहिले जनतासँग माओवादी तराई मधेस जागरण अभियानमा छ। सरकारबाट हटेसँगै निरन्तर पार्टी निर्माण र जनमत आफ्नो पक्षमा पार्न प्रयासरत प्रचण्ड जागरण अभियान मार्फत माओवादीको जरा विस्तारमा लागिरहेका छन्। उनी पार्टी नेतृत्व बीच एकता रहेको सन्देश दिँदै जनतालाई आफ्नो पक्षमा जगाउन लागे पनि उद्घाटनकै दृश्यले भने माओवादी भित्रको मनभेदलाई उजागर गरेको छ। माओवादी भित्रको मनभेद। माओवादीले फागुन 12 गते हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी जागरण अभियान सुरु गर्यो। हुलाकी राजमार्ग केन्द्रित जागरण अभियानको सुरु नेपालको सबैभन्दा होचो ठाउँ झापाको किचना कबलबाट गरियो भने समापन चैत 8 गते कञ्चनपुरमा पुगेर गर्ने माओवादी योजना छ। तराई क्षेत्रका नागरिकहरूले भोग्नु परेका समस्याको बारेमा जागरण अभियान केन्द्रित हुने माओवादीले बताएको छ।
अहिले 12 गते यो नेपालको सबैभन्दा होचो ठाउँ झापाको कचना कबलबाट सुरु हुँदैछ र त्यो चाहिँ कञ्चनपुरमा चैत्रको 8 गते समापन हुँदैछ। यो अभियान चाहिँ खास गरी तराई मधेस जागरण अभियान हुनेछ र यसमा हुलाकी मार्गलाई चाहिँ आधार बनाएर यो अभियान सुरु गरिनेछ र यसमा खास गरी मधेसका समस्याहरू, मधेसका जनताले भोग्नु परेका समस्याहरू लगायत किसानका मल बिउ लगायतका कुराहरूमा चाहिँ हामी केन्द्रित हुनेछौँ। हाम्रो यो अभियान बहुआयामिक ढङ्गले सञ्चालन हुनेछ। एक, हामी प्रत्येक अध्यक्षदेखि लिएर हामी उपमहासचिवसम्म त्यहाँ जानेछौँ। अरू आवश्यकता अनुसार पत्रकारहरू, त्यस्तै गरी युवाहरू, सांस्कृतिक टोली पनि हुनेछ र त्यहाँ हामी जनताकै घरमा बस्नेछौँ। जनताका बारेमा जनता के सोचिराखेका छन्, जनताले के चाहिरहेका छन्, हामी त्यो बुझ्ने, हाम्रा कुरा जनतालाई भन्ने, जनताको कुरा हामीले सुन्ने, यो अभियान हो पहिलो अभियान। दोस्रो अभियान चाहिँ हामी फेरि यो मध्य पहाडी लोकमार्ग, यो चाहिँ हिमालसम्म जोड्ने गरी चाहिँ सञ्चालन गर्दैछौँ। 2 महिने अभियान हामी सञ्चालन गर्छौँ। अहिले पहिलो चरणमा चाहिँ 12 गतेदेखि तराई मधेस जागरण अभियान र हुलाकी मार्गमा आधारित हुनेछ।
अभियान अन्तर्गत फागुन 12 गते माओवादीले झापामा सभा आयोजना गर्यो। तर सभालाई सम्बोधनकै क्रममा माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ एकाएक झोकिए।
सकिस् भन्न आउनुभयो हो? हो नि मान्छे। अनि के त यहाँ कुप्काएर बसेको? म बिदा हुँ। समयको एकदम चाप छ, तर म थोरै कुरा भन्न चाहन्छु कि सायद सञ्चालक कार्यक्रमलाई धेरै चाप भयो होला, म बिदा हुन्छु लाग्छ।
नेतृत्वले मनोवैज्ञानिक रूपमा दबावमा राख्न खोजेपछि उनले झोकिँदै आफ्नो सम्बोधन नै रोके। पछि प्रचण्डले स्पष्टीकरण नै दिनुपर्ने अवस्थाको सिर्जना भयो।
अन्तिममा कमरेड वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा यहाँ अलिकति असहज जस्तो हुन गयो। उद्घोषक कमरेड, मेरो त ध्यान तपाईहरूतिर थियो, म जनतातिर हेरिराखेका थिएँ। मैले वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा तपाईहरू बडो ध्यानपूर्वक सुनेको मैले महसुस गर्दै थिएँ। अग्निजी यहाँ आइपुग्नु भएछ, त्यसले उहाँलाई अलिकति के हो भन्ने पर्न गयो। यसमा अग्निजीले अलिकति आत्मसमीक्षा गरेर मेरो गल्ती भए म क्षमा चाहन्छु भनिसकेको हुनाले यसको हामी मूल्याङ्कन समीक्षा त गरौँला, तर यो फेरि ठुलो कुरा होइन, हामी समीक्षा गर्छौँ र यसमा काहीँ त्रुटि त्यस्तो छ भने त्यसलाई रियलाइज गर्छौँ। म यति चाहिँ फेरि भन्न चाहन्छु। र कमरेड वरिष्ठ उपाध्यक्षले बडो गम्भीर ढङ्गले सैद्धान्तिक रूपले विषय राख्न बल गर्दै हुनुहुन्थ्यो, उहाँले नरोक्दा हुन्थ्यो भन्ने लागेको थियो मलाई, तर पनि रोकिसकेपछि त त्यो सिद्धि नै हाल्यो।
माओवादी वरिष्ठ उपाध्यक्ष रिसाउनु र प्रचण्डको स्पष्टीकरणले माओवादी भित्रको मनभेदलाई छर्लङ्ग पारेको छ। पछिल्लो समय माओवादी आन्दोलन र एजेन्डा रक्षात्मक छ। यस्तो अवस्थामा माओवादी नेतृत्व बीच रहेको मनोवैज्ञानिक दूरीको सार्वजनिकीकरणले छिन्न भिन्न माओवादी आन्दोलन थप सङ्कटपूर्ण बन्ने जोखिम बढाएको छ। यसैबीच पूर्व राजाले दिएका अभिव्यक्ति र सत्तासीनको झस्काई त्यसैको संकेत हो।
अहिले देशमा राजनीतिक परिस्थिति अलि चुनौतीपूर्ण नै छ। तपाईहरुले आजै पनि मिडियामा हेर्नुभयो होला, सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
पूर्व राजाको देश चिन्ता र गणतन्त्रवादी रक्षात्मक बन्दै जवाफ दिनुपर्ने अवस्थाको सिर्जना सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि सुखद विषय होइन। एकातिर दलभित्रै नेतृत्व बीच बढ्दो दूरी र अर्कोतिर गणतन्त्र पक्षधर बीच नै आरोप प्रत्यारोपले जनता आजित छन्। परिवर्तनको सुखद अनुभूतिबाट वञ्चित गरिएका नागरिकलाई नेता बीच चल्ने अन्तहीन र निष्कर्षविहीन बहसले अन्यलमा पुर्याएको छ। अन्तहीन आरोप प्रत्यारोप। एकातिर प्रमुख प्रतिपक्षी दल जनता जगाउने भन्दै मधेस छिरेको छ। माओवादी अध्यक्ष प्रचण्डकै मित्र माधव कुमार नेपाल नेतृत्वको नेकपा एस भने काठमाडौँबाटै ओली नेतृत्वको सरकारलाई भ्रष्ट संरक्षक करार गर्न व्यस्त छ।
मुलुकमा भ्रष्टाचार मौलाएको छ र भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएका छन्। सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको छ। लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको छ। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न र कारवाही गर्न सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोडदार माग गर्दछ।
एमालेबाट विद्रोह गरे पनि आफ्नो अस्तित्वकै लागि सङ्घर्षरत नेकपा एस अहिले विभाजनको डरमा छ। ओली नेतृत्वकै सरकारले आफूलाई थप सङ्कुचित बनाइदिने त्रासमा रहेको नेकपा एस ओलीमाथि दुई दलीय तानाशाही लाद्न प्रयासरत रहेको आरोप पनि लगाइरहेको छ।
हाम्रो देशमा जुन सरकार अहिले शासन सञ्चालन गरिरहेको छ त्यो बहुदलीय लोकतन्त्रको मान्यतालाई चुनौती दिँदै दुई दलीय शासनको सोचलाई अघि बढाउन खोजिरहेको छ। दुई दलीय शासन अर्थात् दुई दलीयको नाउँमा एक दलीय तानाशाही लाद्ने सोचभन्दा त्यो भिन्न कुरा छैन। यी सबै कुराहरूको सन्दर्भमा ससाना दलहरूलाई समाप्त पार्ने, प्रतिद्वन्द्वी पार्टीहरूलाई समाप्त पार्ने र अनेक किसिमले नियन्त्रणका तौर तरिकाहरू अपनाएर सिङ्गो देशमा तानाशाही लाद्ने दुश्चेष्टा गरिरहेको छ। संविधानलाई मिच्ने बानी परिसकेका व्यक्तिहरू कानुन मिच्न पनि त्यत्तिकै अग्रसर भएका छन्। संसदको नियम नियमावलीलाई मिच्ने कुरादेखि लिएर विधि विधानलाई सबै व्यवस्था गर्ने काम गरिरहेका छन् र आफूप्रति आलोचक कोही छन् भने तिनीहरूको घाँटी निमोठ्ने काममा अग्रसर भइरहेका छन्।
उता एमाले महासचिव शङ्कर पोखरेल भने घृणा, आक्रोश र गालीगलौजले अधपतन उन्मुख बनाएको गुनासो गर्छन्। उनी लेख्छन्, आजभोलि नेपाली समाजमा विशेष गरी सामाजिक सञ्जालमा जुन प्रकारको घृणा, आक्रोश र गालीगलौजको अपसंस्कृति भित्रिएको छ, यो कायम रहने हो भने जो नेता भए पनि, जस्तो शासन व्यवस्था आए पनि देश र समाजको अधपतनलाई कसैले रोक्न सक्दैन। कुनै पनि देशको विकास र समृद्धिका लागि नेतृत्वप्रतिको भरोसा र भविष्यप्रतिको आशावादिता तथा काम गर्न सक्नेलाई समर्थन र प्रोत्साहनको वातावरण चाहिन्छ। सबै उस्तै हुन् भन्ने भावनाले समाजलाई फगत निराशातर्फ मात्र धकेल्दछ। नेपाली समाजको नेतृत्व गर्न चाहने व्यक्ति, समूह र राजनैतिक दलहरू यस्ता कुरामा गम्भीर हुनुपर्दछ। जबकि नेपाली समाजमा घृणा, आवेग र गाली गलौजको सामान्यीकरण राजनैतिक नेतृत्वले नै गरेको हो। आफ्नो अभिष्ट पूरा गर्न हिंसासम्मलाई सामान्यकरण गर्नुमा राजनैतिक नेतृत्व नै जिम्मेवार छ। अहिले नेतृत्वले रोपेको त्यही गाली गलौजको सामान्यकरणको बिरुवा हुर्किएको मात्र हो। अर्कोतिर संविधान जारी पछिको झन्डै एक दशक प्रचण्ड, ओली र देउवा नै सत्ताको केन्द्रमा छन्। उनीहरूको सामूहिक असफलताको परिणाम नै आजको आक्रोश र निराशा हो। संविधान जारी भएको झन्डै दशक नै बित्यो। नेपालको संविधान सुशील कोइराला प्रधानमन्त्री भएको बेला 2072 असोज 3 गते जारी भएको थियो। संविधान जारी भइसकेपछि देशले 7वटा सरकार देखिसकेको छ। 2072 असोज 25 देखि 2073 साउन 19 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओली थिए। 2073 साउन 19 देखि 2074 जेठ 23 गतेसम्म प्रधानमन्त्री प्रचण्ड थिए। 2074 जेठ 23 देखि 2074 फागुन 3 गतेसम्म प्रधानमन्त्री शेरबहादुर देउबा थिए। 2074 फागुन 3 देखि 2078 असार 29 गतेसम्म प्रधानमन्त्री फेरि ओली नै भए। 2078 असार 29 देखि 2079 पुस 10 गतेसम्म प्रधानमन्त्री फेरि देउबा भए। 2079 पुस 10 गतेदेखि 2081 असार 31 गतेसम्म प्रधानमन्त्री प्रचण्ड भए र 2081 असार 31 गतेदेखि यता प्रधानमन्त्री केपी शर्मा ओली छन्। संविधान जारीपछि बनेका 7वटा सरकारमध्ये 3वटा सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे भने 2वटा सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र 2वटा सरकारको नेतृत्व कंग्रेस सभापति शेरबहादुर देउबाले गरे। केपी शर्मा ओली 2072 असोज 3 गते नेपालको संविधान जारी भएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 3 पटक प्रधानमन्त्री भइसकेका छन्। संविधान जारी भए लगत्तै 2072 असोज 25 गते पहिलो पटक प्रधानमन्त्री भएका ओली 2073 साउन 19 गतेसम्म प्रधानमन्त्री नै रहे। पहिलो पटक प्रधानमन्त्री उनी नेकपा माओवादी केन्द्रको सहयोगमा बनेका थिए। दोस्रो पटक ओली 2074 फागुन 3 गते प्रधानमन्त्री बने। उनी 2074 देखि 2078 वैशाख 30 गतेसम्म नेकपा माओवादी केन्द्रको सहयोगमा प्रधानमन्त्री बनेका थिए। हुन त त्यसबेला नेकपा थियो, नेकपा माओवादी र एमाले मिलेर बनेको थियो। नेकपामा विवाद देखिएपछि ओली वैशाख 30 गतेदेखि असार 29 गतेसम्म भने संसदको सबैभन्दा ठूलो दलको नेताको रूपमा अल्पमतको सरकारको प्रधानमन्त्री बनेका थिए। दुई पटक संसद विघटनपछि सत्ताबाट बाहिरिएका उनी 2081 असार 31 गते पुनः प्रधानमन्त्री पदमा फर्किएका छन्। यसपटक उनी नेपाली कंग्रेसको सहयोगमा प्रधानमन्त्री बनेका हुन्। यसरी हेर्दा ओली दुई पटक प्रचण्डको सहयोग र एक पटक शेरबहादुर देउबाको सहयोगमा प्रधानमन्त्री बने। पुष्पकमल दाहाल प्रचण्ड। संविधान जारी भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुई पटक प्रधानमन्त्री बने। संविधान जारी हुनुभन्दा अघि 2065मा पनि प्रधानमन्त्री हुँदा उनलाई एमालेको सहयोग थियो। त्यस्तै संविधान जारी भएसँगै 2073 साउन 19 देखि 2074 जेठ 23 गतेसम्म प्रधानमन्त्री हुँदा उनलाई नेपाली कंग्रेसले सहयोग गर्यो। प्रचण्ड तेस्रो पटक 2079 पुस 10 गते प्रधानमन्त्री भए। कंग्रेससँगको सहकार्यमा संसदमा 32 सिटसहित तेस्रो दल भएको माओवादी यसपटक भने नेकपा एमालेसँगको सहकार्यमा प्रचण्डलाई प्रधानमन्त्री बनाउन सफल भयो। पछि एमालेसँगको सहकार्य तोडेर प्रचण्ड देउबाको साथमा आए। देउबालाई नै धोका दिएर उनी ओलीसँगै सहकार्य गरी सत्ता सञ्चालन गरिरहेको अवस्थामा ओलीले नै उनैलाई धोका दिए। पछि उनी सत्ताबाट च्युत भएका थिए। उनको तेस्रो कार्यकाल 2079 पुस 10 देखि 2081 असार 31 सम्म रह्यो। प्रचण्ड पनि कहिले एमाले त कहिले कंग्रेसको सहकार्यमा प्रधानमन्त्री बन्न सफल भएका थिए। शेरबहादुर देउबा। त्यस्तै संविधान जारी भएसँगै कंग्रेस सभापति शेरबहादुर देउबा पनि पटक पटक प्रधानमन्त्री भएका छन्। वर्तमान संविधान जारी हुनुभन्दा अघि उनी 2052, 2058 र 2061 गरी 3 पटक प्रधानमन्त्री भइसकेका थिए। संविधान जारी भएपछि हेर्दा उनी 2074 जेठ 24 गते चौथो पटक प्रधानमन्त्री बने। यसपटक उनी प्रधानमन्त्री बन्नुमा माओवादी केन्द्रको सहयोग महत्त्वपूर्ण थियो। उनी 2074 फागुन 3 गतेसम्म प्रधानमन्त्री रहे। पाँचौं पटक उनी 2078 असार 29 गतेदेखि 2079 पुस 10 गतेसम्म प्रधानमन्त्री रहे। यसपटक पनि उनी प्रचण्डकै सहयोगमा प्रधानमन्त्री बनेका थिए। यसरी हेर्दा संविधान जारी भएपछि ओली, देउबा र प्रचण्ड नै प्रधानमन्त्री पदमा छन् र तीनजना एक अर्कोको सहयोगमा प्रधानमन्त्री बनेका हुन्। संविधान जारीपछि झन्डै 10 वर्ष उनीहरूले सामूहिक रूपमा देशको नेतृत्व गरे भन्दा फरक पर्दैन। यसबीचमा भएका राम्रा र नराम्रा कामको जिम्मेवारी मुख्यत यिनै तीन नेताले लिनुपर्छ। तर उनीहरूको एक दशकको काममा जनता त्यति धेरै उत्साहित छैनन्। वर्तमान निराशाको जग तिनै नेताको अकर्मण्यताले नै निर्माण गरेको उनीहरूमाथि आरोप लाग्ने गरेको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।